तर्साउँछ।
हजुर।
राति ढाङढाङ ढुङ गर्ने तर्साउने गरेको छ। थालबटोबाट गरेर धारामा धुए जस्तो गर्छ अरे क्या बाहिर।
बाहिर आँगनमा हेरो कोही छैन।
हेर्दाखेरि कोही यस्तोहरू यसो ठाङ ठाङ गर्ने होइन, ऊ त्यहाँतिर टोइलेटतिर ठाङ ठाङ गर्ने क्या,
अनि ठक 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 हिँडेको जस्तो पनि गर्छ अरे।
हिँडेको जस्तो पनि गर्छ। खुट्टामा यस्तो डटले के केले घोचेको जस्तो यस्तो यता काटिएकोहरू अलिअलि यस्तो र यस्तो चिरै चिरा काटेको।
हजुर, पुरै काटेको थियो। अनि खुट्टा चाहिँ पुरै रगतै रगत थियो भन्ने कुरा छ।
खुट्टामा रगतै थियो यो देब्रे खुट्टामा। हामीले उस अकाउँदै उयो अन्तिम ज्योतिषीले भन्दै थियो, तर उसको अनुहार चाहिँ त यता भइ फर्केको रहेछ,
बाटो लगाउँछ। उत्तरै फर्क्यो।
उत्तरै फर्केको रहेछ।
तर्साएछ। अनि साथीहरू पनि भाग, सबै भागेर भाग
भागेछन्।
ए यहाँबाट भाग्यो पनि।
यहीँबाट।
ए
तपाईँ हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल। हाम्रो च्यानलमा सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न भने नबिर्सिनुहोला।
साथीहरू नमस्कार है। त्यो बेला चाहिँ हामी मिक्लाजुङ एकमा घटेको घटना हैन, एकदम रहस्यमय एउटा घटना घटेको थियो कोपिला राईको। र त्यो घटनाको विषयमा आज 21 गते चैत 21 गते बहिनीको अन्तिम दाह संस्कार पछाडि गरिने एउटा काम आज भइरहेको छ र उहाँको बुवा पनि हुनुहुन्छ र यो घरमा बहिनी बस्ने घरमा हामी आइसकेका छौँ र यहाँ धेरै बहिनीले चाहिँ तर्साउने ओर्ने चालचलहरू चाहिँ दिने यहाँ स्थानीय गाउँको मान्छेहरूलाई त्यस्तो खालको चाहिँ हामीलाई समाचार आइसके पछाडि थोरै बुवासँग हामी जोडेको छौँ र बहिनीको पोस्टमार्टम रिपोर्टको बारेमा पनि कुरा गर्नेछौँ र धेरैले कमेन्ट गर्नुहुन्थ्यो, त्यस विषयमा आज फेरि एउटा भिडियो निर्माण गरिरहेका छौँ। र बुवा नमस्कार है।
नमस्कार।
हजुर, बहिनीको आज लास्ट अन्तिम काम है दाह संस्कार पछाडि।
आज लास्ट
हजुर, सन्चै हुनुहुन्छ?
चाहिँ
हजुर, बहिनीको रिपोर्ट आयो?
बहिनीको रिपोर्ट आएको छैन।
आएको छैन है। अहिले के अरे आज बहिनीको काम
आज बहिनीको अन्तिम बिदाई,
अन्तिम बिदाई। हजुर, के धामी झाँक्रीहरू लाएर पनि गरिसक्नु भयो होला?
धामी झाँक्री बोलाइसकेको होइन, उसको अन्तिम
हजुर। अनि जस्तै नै बुवा, हामीले त कुराहरू सुनेका थियौँ, बहिनीले रातभरि तर्साउँछ, चाल दिन्छ, वरिपरि घुम्छ अरे भन्थ्यो, के हो?
तर्साउँछ।
हजुर।
राति ढाङढाङ ढुङ गर्ने तर्साउने गरेको छ।
कसरी तर्सायो? अस्ति पनि यहीँ कोठाभित्र तर्सायो भन्ने हुन्थ्यो, देखाउनुहोस् त कहाँनिर हो।
यहीँनिर हो,
हजुर, के कसो गर्यो? भित्र हेर्नुहोस् त, कसो गर्यो खासमा चाहिँ उसले चाहिँ? ऊ सुत्ने कोठा नै यही होइन त दाजु?
यही हो।
हजुर, के गर्यो खासमा उसले चाहिँ?
यस्तोहरू यसो ठाङ ठाङ गर्ने होइन, ऊ त्यहाँतिर टोइलेटतिर ठाङ ठाङ गर्ने क्या,
अनि ठक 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 हिँडेको जस्तो पनि गर्छ अरे।
हिँडेको जस्तो पनि गर्छ।
अनि रुको जस्तो चाहिँ गर्छ गर्दैन?
रुखको जस्तो कोही कोही बेला गर्थ्यो।
तपाईँहरू कहिले यहाँनिर चाहिँ यसो राति बसिरहनु भएको थियो 10-12 जना यसो गरेर तास खेलेर अनि पुरै तर्सायो भन्नुहुन्थ्यो, त्यो चाहिँ कहिलेको घटना हो?
त्यो तास खेलेर उज्यालो भएपछि साथीहरूलाई तर्साएछ। अनि साथीहरू पनि भाग, सबै भागेर भाग
भागेछन्।
ए यहाँबाट भाग्यो पनि।
यहीँबाट।
ए कसरी तर्साएछ भन्नु होला नि त तपाईँलाई।
त्यो कोही ढाङ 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 आयो अरे भनेर भन्दै थियो।
ए अनि सबै कुदे?
सबै यहाँदेखि उठेर आफ्नो आफ्नो घर घर सबै छुडाएर यो।
ए तपाईँको त आफ्नै जन्म दिएको, तपाईँले आफ्नै जन्म दिएको छोरी हो होइन?
हजुर
अन्तिम उनको त्यो माथि झुन्डेकोबाट सब झारेपछि हेर्नुभयो
हेरियो।
कता कता चोटपटक लागेको थियो?
चोटपटकहरू यस्तो खुट्टामा यस्तो डटले के केले घोचेको जस्तो यस्तो यता काटिएकोहरू अलिअलि यस्तो र यस्तो चिरै चिरा काटेको।
हजुर, पुरै काटेको थियो। अनि खुट्टा चाहिँ पुरै रगतै रगत थियो भन्ने कुरा छ।
खुट्टामा रगतै थियो यो देब्रे खुट्टामा।
केले घोचेको जस्तो लाग्छ तपाईँलाई चाहिँ?
त्यो घोचेको भनेको यस्तो डट उयो कलमले होला जस्तो लाग्यो।
ओहो,
चक्कुहरूले कलमहरूले घोचेको रोपेको जस्तो थियो।
यस्तो च्याक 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 पारेको।
किन त्यस्तो गरिन् होला है तपाईँलाई? त्यही पढाइको विषयले जस्तो लाग्छ दाइ?
त्यसको पढाइको विषयले नै हो, मलाई त्यस्तो लाग्छ।
हजुर, अहिले तपाईँहरू यहीँ बस्दै हुनुहुन्छ बस्नु चाहिँ?
यहीँ बस्दैछौँ। अझ भरे उसको बिदाई छ, त्यही बिदाईको बेला त माथि नै बसिन्छ होला।
आज बिदामा चाहिँ धामी पनि बोलाउँछन्, अनि धामीले उसको आत्मालाई बोलाएर सबै बिदाई गर्ने हो दाइ।
हजुर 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 हजुर।
धामीले उस फकाउँदै उयो अन्तिम
बाटो लगाउँछ। ओहो, हामीले त्यत्रो 4-5 दिन खोज्यौँ तर घर छेउमै त्यस्तो गरेको रहेछ। हामीले खोजिरहँदा पनि कहिले उसले त्यस्तो गर्यो होला सोचेको थिएनौँ नि दाइ।
जिउँदैछ जस्तो ज्योतिषीहरूले पनि कि जिउँदैछ भनेर भन्थ्यो क्या।
यो ज्योतिषीहरू पनि
त्यहाँनिर त्यहीँ नजिकै रहेछ, उत्तर फर्केको त उत्तर फर्केको छ त भनेर भन्दै थियो ज्योतिषीले भन्दै थियो। तर उसको अनुहार चाहिँ त यता भई फर्केको रहेछ,
उत्तरै
उत्तरै फर्केको रहेछ।
उत्तरै फर्केको रहेछ क्या,
फर्केको रहेछ, तर मरिसकेको थियो है। त्यो मर्नु चाहिँ त्यही दिनै मरेको होला है दाइ, घरबाट निस्केको दिनै।
मरिसकेको। त्यही दिनै एकैचोटि झुन्डिएको होला हौ जस्तो लाग्यो मलाई।
नाम्लो पो लगेको थियो है।
नाम्लो
हो, तपाईँसँग चाहिँ उसको मृत्यु भएपछि तपाईँलाई चाहिँ यसो सपनामा आउने आउने गर्छ कि गर्दैन?
मलाई कोही कोही बेला गर्छ,
के के भन्छ सपनामा?
कोही ढाक ढाक ढुङढुङ आउँछ मात्रै, केही त भनेको छैन।
ओहो, त्यसो भने अब तपाईँहरूले एकपल्ट घर पनि बाँध्ने बेला भयो, आज धामी लगाएको बेला है दाइ।
यो उसलाई बिदाई गरिसकेपछि या फेरि यहाँ धामी लाउनु पर्ने छ।
एकचोटि धामी लगाएर घर बाँध्नु पर्यो। यो कोठामा मात्रै तर्साउने कि दाजु अरू ठाउँ ठाउँ पनि तर्साउँछ?
यो कोठामा नभएर अरू गाउँतिर पनि तर्साउँछ अरे।
ए गाउँतिर पनि? गाउँतिर चाहिँ कसो गर्छन् अरे?
गाउँतिर पनि उयो मालमत्ताहरू यसो धुए जसो गडाङगुडुङ भात पिन पकाए जस्तो गर्छ अरे क्या गाउँतिर पनि, यता तलतिर पनि।
फालिदिने। ए तल तल पनि उ त्यो त्यो झुन्डेकोदेखि अलिक तलतिर त गाउँ छ नि त, घर छ नि त।
हजुर, यहाँ तल एक घर छ, त्यता हुँदा पनि अस्ति झनै खायो भन्थ्यो।
झन्डै खायो त्यहाँको आन्टीलाई, त्यहाँको मान्छेलाई
हजुर, त्यहाँ अङ्कलले पो भन्नु
केले चाहिँ खाएको?
तर्साएर।
तर्साएर
ए
के गर्यो अरे, कसो कसो गर्यो अरे?
पुरै उयो थालबटो गरेर गरेर धारामा धुए जस्तो गर्छ अरे क्या।
बाहिर आँगनमा हेरो कोही छैन।
बाहिर हेर्दाखेरि कोही पनि थिएन अरे।
अबै तपाईँलाई चाहिँ कतिको डर लाग्छ? हुन त आफ्नै छोरी हो।
मलाई त खासै लाग्दैन, मलाई त
अस्तिको दिन यहाँबाट बसेको केटाहरू भागे।
अरूलाई चाहिँ लाग्छ, मलाई त अलि खासै लाग्दैन, अलिअलि लाग्छ। आफ्नै छोरी हो।
अब तपाईँको जस्तै छोरी अरूको पनि छोरीहरू छन् कोपिलाकै उमेरको होइन, उनीहरूले चाहिँ यस्तो गलत गलत कदम नचाल्नको लागि के भन्नुहुन्छ तपाईँ?
हजुर, त्यस्तो गलत कदम नचाल्नुको लागि त्यसरी नगर्नु भनेर म सम्झाउन चाहन्छु।
बरु जस्तो जे जस्तो पीडा भए पनि ऊ भए पनि आफ्नो आमा बाउलाई भन्नु, तर त्यस्तो नगर्नु भन्नुपर्छ हो।
हजुर हजुर,
किनभने धेरै दुःखले हुर्काउनु भएको नि त तपाईँहरूले त होइन, खाइ नखाइ।
धेरै सानोमा बरु सानोमा मान्छे खसियो भने बरु यस्तो याद आउँदैन क्या। यत्रो तरुनी भएर खसेको यस्तो योमा त ए छातीमा त जली नै राखेको छ।
दुखिरहन्छ नि बाहिर हेर्दा तपाईँ यसो हाँसेको जस्तो देखे पनि भित्र त दुखी नै रहन्छ छोरी।
साथीभाइसँग यसो हाँसी खुसी डुले पनि म भित्र चाहिँ यो भित्र चाहिँ यस्तो पुरै जलिरहेछ क्या, आगोले जस्तो पोले जस्तो।
पोल्छ, पोलिरहन्छ। ओहो, उहाँको मम्मी खस्दाखेरि कति वर्षको थियो कोपिला?
सानै थियो,
तपाईँले नै हुर्काउनु भएको?
यत्रो सानै थियो उसको मम्मी खस्दाखेरि।
ओ, उहाँको मम्मी चाहिँ केबाट खस्नुभएको?
उहाँको मम्मी पनि त्यस्तै ऊ मेन्टल उयो भइसकेको क्या, गएको।
बिरामी। त्यो सानो नानीलाई तपाईँले कस्तो गरेर हुर्काउनु भएको थियो नि दाइ?
सानोमा उयो के के दुध उयो पाउडरहरू दिँदै हुर्काएको।
ओहो, अहिले 15 वर्षको हुँदा यस्तो भयो।
हजुर,
उसलाई त्यस्तो धेरै पीडा त केही थिएन होला, भएको भए त जे भए पनि बाउलाई त भन्थ्यो नि त है।
यस्तो खास त्यति गहिरो खालको त पीडा त थिएन उसलाई, भन्थ्यो पनि भन्नु चाहिँ होइन। अलिकति सानी आमाबाट चाहिँ अलिकति के भयो होला कि कसो भयो।
तपाईँलाई चाहिँ कहिले भनेनन् उसले?
हजुर,
तपाईँलाई उसले कहिले भनेनन्?
मलाई त कहिले भनेन त्यस्तो।
तपाईँ घरमा बस्दैन, काममा जानु पर्थ्यो,
म अब छोरा मान्छे हो, कमाउनु कता कता कमाउनु जानै पर्ने हुन्छ।
काममा जानै पर्थ्यो। ल दाइ ठिकै छ, जे घटना भए पनि अब उसको आत्माले शान्ति पाओस् होइन।
हजुर,
अब घर चाहिँ एकपल्ट बाँध्नु होला र उसको आत्मालाई राम्रोसँग बिदाई गर्नु होला है त।
यो एकपटक यो घर चाहिँ उयो राम्रो घर धामीलाई घर आउनु पर्ने छ।
हुन्छ दाजु, ल त्यो तल त्यो।
साथीहरू नमस्कार है। यति बेला चाहिँ हामी मोरङको मिक्लाजुङ 1 नम्बर, यो मिक्लाजुङ 1 नम्बर बैकुण्ठे बजारमा रहेका छौँ।
रमिते भन्ने ठाउँमा। तपाईँहरूलाई हामीले केही समय अगाडिदेखिको यो दृश्य हैन, भिडियो समाचार एउटा दुःखद घटना सम्प्रेषण गरिरहेका थियौँ र त्यो घटना को चाहिँ आज कोपिला राई हैन, स्वर्गीय कोपिला राई हुनुहुन्छ, उहाँको चाहिँ दुःखद एउटा घटना घटेको थियो, मृत्यु भएको थियो, झुन्डिएको अवस्थामा फेला पर्नु भएको थियो भने उहाँको आज विशेष गरी आज काम रहेको थियो। आज उहाँको अन्तिम दाह संस्कार गरिसके पछाडि परम्परागत अनुसार यो अन्तिम यो चाहिँ हामीले गरिरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ बहिनीको आज काम भएको हुँदाखेरि यहाँ धेरै मान्छेहरू हुनुहुन्छ र आज 2081 साल कति गते हो दाइ? आज 21 गतेको दिन हाम्रो कोपिला बहिनीको चाहिँ काम रहेको छ। तपाईँहरूलाई यो दृश्य हामीले देखाइरहेका छौँ।